हो दर्शकवृन्द, लामो समयको प्रेम सम्बन्धपछि कान्छी र सागरको प्रेम विवाहमा परिणत हुने पक्का भइसकेको छ। कान्छीकी भाउजूले अनेकौं रणनीति गर्दा पनि कान्छी र सागरको प्रेम सम्बन्धलाई छुटाउन नसकेपछि अझै पनि केही बहाना नबनाउलिन् भन्न सकिँदैन। तर पनि मोटामोटी रूपमा कान्छी र सागरको विवाह हुने पक्का भइसकेको छ र आफ्ना आफन्तलाई निमन्त्रणा दिने कार्यक्रमदेखि लिएर आफ्ना दाजुभाइहरूलाई पनि हर्क अनि खुसीको महसुस भइराखेकै छ। कान्छीको भाइ र दाजु भएर घर कलर गर्नेदेखि लिएर आफ्नो घर सरसफाई गर्ने कार्यमा लागेका छन्। उता कान्छी पनि आफ्नो बिहेमा बाटो आफै सफा गर्छु भनेर बाटो सफा गर्ने तयारीमा छिन्। उता कान्छीकी आमा भने दुना टपराको आवश्यक पर्छ भन्दै दुना टपरी गाँस्ने तयारी गरिरहेकी छिन् र कान्छीकी छोरी पनि भन्दै हुन्छन् कि आमा म पनि मामुलाई काम सघाउन जान्छु है भनिरहेकी हुन्छन्। र उता कान्छीकी आमाले होइन नानी, तिमी सानी छौ, काँडाहरू बिझ्न सक्छ, तिमी नजाऊ बाबु, तिमी मसँगै बस है भनिरहेकी हुन्छन्। र उता नातिनीको सानो स्वरमा अनेकौं प्रश्नहरूको जवाफ दिँदै कान्छीकी आमा आफ्नो काम गरिरहेकी हुन्छन्। र त्यतिकैमा कान्छीकी भाउजू पनि धान पेलेर मिलबाट चामल लिएर घरमा आइपुग्छिन् र आँखा देख्न नसक्ने अर्थात् आँखा कमजोर भएकी मेरी आमा, तपाईँले यो दुना टपरी गाँस्ने काम नगर्नुहोस्, मैले गाउँका दुई चारजना मान्छे बोलाएको छु र ती मान्छेहरू आएर गाँस्छन् अनि म पनि उनीहरूलाई सहयोग गर्नेछु, तपाईँ चुपो लागेर बस्नुहोस् भनेर चिप्लो धसिरहेकी हुन्छन्। तर हिजोसम्म त्यस्तो व्यवहार गर्ने र कान्छीको प्रेम सम्बन्धलाई छुटाउन खोज्ने बुहारीको कुरा कान्छीकी आमाले किन सुन्थिन् र, किनकि उसको बानी बेहोरा कस्तो छ भन्ने कुरा सबै बुझेकी र भोगेकी छिन् र आफ्नी बुहारीको कुरा नसुनी आफ्नो काम गरिरहेकी हुन्छन् र प्रश्न गर्छिन्, चामल त राम्ररी पेलेर ल्याइस् नि होइन भन्दा उता कान्छीकी भाउजूले जवाफ दिन्छन्, एकदमै राम्रो छ आमा। आफ्नो छोरीको बिहे अनि बाबाको अनुहारमा खुसी र गाउँमा आफन्त जति सबैलाई निमन्त्रणा गर्ने सोच बनाएर कान्छीका बा पनि गाउँतिर लाग्छन् र सबै ठाउँमा कसैले टन्न मासु भात खुवाउनु पर्छ भनेका हुन्छन् भने कसैले फेरि पनि कान्छीको पुनः बिहे हुने भएछ खुसी लाग्यो भन्दै हुन्छन् भने एकजना महिलाले तेरी विधवा छोरीको बिहे खानलाई आउनु पनि परेको छैन र हामीलाई निम्तो पनि गर्नु परेको छैन भन्दै कान्छीका बालाई वचन लगाउँछिन्। र कान्छीका बाले पनि जवाफ दिन्छन्, तिमीहरू जस्तो घटिया सोच भएका र एउटा महिला भएर महिलाकै अपमान गर्ने तिमीहरू जस्ता मान्छे हाम्रो घरमा आउनु पनि परेको छैन र आयौ भने पनि अलग्गैबाट कान्छीको बिहे हेऱ्यौ भने पनि तिमीहरूलाई हामी लखेट्ने छौँ भन्दै रिसाएर त्यहाँबाट आफ्नो बाटो लाग्छन्। र उता सागर पनि कान्छीको यादमा आज हो कि भोलि हो, हामी आखिरी एक हुने नै भयौँ र यो बेडमा सँगै कान्छीलाई हेरेर सुत्न पाउनु मेरो सौभाग्य रहेछ भन्दै खुसी हुँदै हुन्छन्। र आफूले कान्छीलाई कल गरौँ भने पनि कान्छी बिहेको तयारीमा व्यस्त भएको हुन सक्छ, अब कान्छीको फोटो हेरेरै भए पनि चित्त बुझाउँछु भनेर आफ्नो फोनबाट कान्छीको फोटो निकालेर हेर्दै कल्पनामा डुबिरहेका हुन्छन्। र यता कान्छी भने आफ्नो पदम दाईलाई निम्तो गर्दै सबैजनालाई आउन अनुरोध गर्दै हुन्छन्। उता पदम दाई पनि आफ्नी श्रीमती र बहिनीलाई बाहिर निस्किन अनुरोध गरिरहेका हुन्छन्। र पदमकी श्रीमती र बहिनी पनि होइन कता के पो भयो भन्दै हतार हतार बाहिर निस्किन्छन् र पदमले आफ्नो कान्छी बहिनीले गरेका कुरा सबै सुनाउँछन् र भोलि नै कान्छीको बिहेमा जाने तयारी हुन्छ। र यता सबै कुरा मिलिसकेको कान्छीको प्रेम सम्बन्ध एकदमै धुमधामसँग बिहेमा परिणत हुने भएपछि सम्पूर्ण परिवार त खुसी नै छन्, तर कान्छीकी भाउजू भने भित्रभित्रै जलेर खरानी भइसकेकी छिन्। र त्यसपछि के भयो त र अब के हुन्छ भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते, जय नेपाल।